हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको अकाउन्ट्स अन्तर्गत accounting for the current liabilities and the कन्टिन्जेन्सिसको बारेमा कुरा गर्छौँ है त। हामीलाई यस च्याप्टरबाट थ्योरिटिकल पोर्सनमा है क्वेसन सोध्ने भनेको जस्तै करेन्ट लाइबिलिटिजको डेफिनेसनहरू भयो र अकाउन्ट पेएबल र नोट्स पेएबल बिच भिन्नताहरू है। यस्तै नर्मली यो दुईवटा क्वेसन चाहिँ एक्जाममा चाहिँ प्रायः सोधिरहेको हुन्छ है। त्यो पनि हामी 2 मार्क्सको लागि है, जस्ट 2 मार्क्सको लागि हो। सुरुमा हामी यहाँ करेन्ट लाइबिलिटिजको डेफिनेसन र अर्को भनेको हाम्रो यहाँ के छ त यसमा अकाउन्ट्स पेएबल र नोट्स पेएबल बिच भिन्नता है, जुन कुरा चाहिँ हामीलाई बारम्बार एक्जाममा चाहिँ सोधिरहेको छ। इनकेस यदि यो च्याप्टरबाट चाहिँ हामीलाई थ्योरिजको रूपमा सोधिहाल्यो भने है। र त्यसपछि हामी यो journal entries for recording the transaction when the notes payables are arise भने चाहिँ जब नोट्स पेएबल अराइज हुन्छ त्यतिखेर चाहिँ हामीले राख्नुपर्ने जर्नल इन्ट्रिजहरूको बारेमा हामी यहाँ कुरा गर्छौँ। र त्यसपछि यदि हामीले भ्यायौँ भनेदेखि न्युमेरिकल प्रब्लम्स जुन हामीलाई एक्जाममा सोधेको हुन्छ त्यसको बारेमा चाहिँ हामी छलफल गर्छौँ। र आज हाम्रो रहेको चाहिँ यहाँ सुरुमा टपिकमा करेन्ट लाइबिलिटिज भने चाहिँ हामीले बारम्बार यो करेन्ट लाइबिलिटिज भन्ने यो वर्ड त सुनिरहेकै हुन्छ है, जुन कुरा हामीले फाइनेन्सियल स्टेटमेन्ट पढ्दाखेरि अलरेडी पढिसकेका छौँ। हाम्रो करेन्ट लाइबिलिटिज भन्दा के भयो त? यो भनेको चालु दायित्व। चालु दायित्व भनेको चाहिँ के भयो त? कम्पनीले विदिन अ 1 इयर भित्र चाहिँ उसले तिरिसक्नुपर्ने उसको दायित्वहरूलाई चाहिँ हाम्रो करेन्ट लाइबिलिटिज अन्तर्गत चाहिँ पर्ने गर्दछ। यो चालु दायित्व जस्तै यसमा पर्ने भनेको हाम्रो के हो त? जस्तै अकाउन्ट्स पेएबल भइहाल्यो, नोट्स पेएबल र क्रेडिटर्सहरू भयो। त्यसै गरी कुनै पनि एक्सपेन्सेसहरू आउटस्ट्यान्डिङ छ भनेदेखि त्यस्ता खर्चहरू भइहाल्यो है। आउटस्ट्यान्डिङ एक्सपेन्सेस जस्तै outstanding salary and the wages अथवा आउटस्ट्यान्डिङ हाम्रो मिसलेनियस एक्सपेन्सेसहरू पनि हुन सकिन्छ। यसरी चाहिँ हाम्रो करेन्ट लाइबिलिटिज अन्तर्गत चाहिँ हाम्रो दायित्वहरू चाहिँ पर्ने गर्दछ, जसलाई चाहिँ विदिन अ 1 इयर पिरियडभित्र तिरिसक्नुपर्ने हुन्छ। यो भयो हाम्रो general definition of the current liabilities. र जस्तै यो करेन्ट लाइबिलिटिज भनेको एउटा अब्लिगेसन हो, अर्थात् एउटा दायित्व हो, जसलाई चाहिँ विदिन अ 1 इयरभित्र चाहिँ तिर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले ब्यालेन्स सिटको केमा राखेको हुन्छ, लाइबिलिटी साइडमा चाहिँ राखेको हुन्छ है। र अब हामी यहाँ करेन्ट लाइबिलिटिजको बारेमा चाहिँ यहाँ छोटो डेफिनेसन लेख्छौँ, जुन चाहिँ हामीले यदि कोही हामीलाई एक्जाममा करेन्ट लाइबिलिटिजको डेफिनेसन सोधिहाल्यो भनेदेखि 2 मार्क्समा हामीले यसरी पनि लेख्न सक्छौँ है त। यति लेख्दाखेरि पनि हाम्रो मार्क्स आउन सक्छ। र हाम्रो यहाँ सुरुमा रहेको छ डिफाइन करेन्ट लाइबिलिटिज। र यसमा हामीले लेख्न सक्छौँ, यो भन्ने एउटा अब्लिगेसन हो नि त, that's why हामी यहाँ लेख्छौँ current liabilities are obligation that are expected to be paid within कति त भन्दा चाहिँ एक वर्षभित्रमा है। मोर देन 1 इयरभित्र पेड गर्नुपर्छ भनेदेखि त्यो डाइरेक्ट हाम्रो लङ टर्म लाइबिलिटिजभित्र चाहिँ पर्न जान्छ है। त्यो कुरा चाहिँ बिर्सिनु भएन। यो ओन्ली एक वर्षभित्र पर्ने भएको त्यस्तो दायित्वलाई हामीले करेन्ट लाइबिलिटिजभित्र चाहिँ राख्छौँ है। Within 1 year, within 1 year of the balance sheet date or within the operating cycle of the business. Whichever is longer. यसरी चाहिँ हाम्रो यहाँ डेफिनेसन रहेको छ करेन्ट लाइबिलिटिजको है, जसमा के छ त भन्दा करेन्ट लाइबिलिटिज are obligation, एउटा यो के हो त दायित्व हो है, that are expected to be paid, जसलाई चाहिँ हामीले एक वर्षभित्र मिनिमम पनि भन्दा पनि म्याक्सिमम हामीले चाहिँ एक वर्षभित्र, वान इयरभित्र चाहिँ तिर्छौँ भन्ने एउटा चाहिँ अनुमान गरिएको हुन्छ है। Within a one year of the balance sheet date or within the operating cycle of the business, whichever is longer। भनेपछि जुन पनि लङ्गर पिरियड हुन्छ नि, हाम्रो ब्यालेन्स सिट डेट र यो अपरेटिङ साइकलको डेटमध्ये जुन चाहिँ पनि लङ्गर हुन्छ, त्यो पिरियडभित्र चाहिँ, त्यो पिरियडदेखि भनौँ न, अब त्यो पिरियडभित्र है तिरिसक्नुपर्ने एउटा दायित्व भन्ने कुरा चाहिँ हाम्रो करेन्ट लाइबिलिटिज भयो है। जसमा हाम्रो खासै केही पनि भने होइन, एकदम नर्मल छ है। यसरी हामीले धेरै सोच्नु हुन्न, यस्तो नर्मल्ली लियो भनेदेखि हामीले झन् छिटो नै बुझ्छौँ है। The current liabilities are obligation that are expected to be paid within one year of the balance sheet date or within the operating cycle of the business, whichever is longer भन्ने कुरा भयो है। यसरी हाम्रो करेन्ट लाइबिलिटिजको यो डेफिनेसन पनि सक्यौँ। अब हाम्रो नेक्स्ट स्टेप रहेको छ है, जुन भनेको अकाउन्ट्स पेएबल र नोट्स पेएबल बिच भिन्नता। यो जुन दुवै पनि हाम्रो करेन्ट लाइबिलिटिज नै हुन्, तर पनि यसमा केही डिफ्रेन्सहरू रहेका छन्। त्यो डिफ्रेन्सलाई हामी यहाँ हेर्न जाँदैछौँ है त। यसमा रहेको छ हाम्रो नम्बर टूमा differences between accounts payable and notes payable may be mentioned in the following way भन्दैछ है। जस्तै हाम्रो differences between the accounts payable and the notes payable may be mention in the following way भन्ने कुरा भयो है। जसमा हाम्रो बेसिस हुने गर्दछ है, डिफ्रेन्सेसको बेसिस, बेसिस अफ डिफ्रेन्सेस है। जसमा के हुन्छ त? अकाउन्ट्स पेएबल, अरू के हुन सकिन्छ त? नोट्स पेएबल। र यसमा जसमा हाम्रो सुरुमा डिफ्रेन्सेसको बेसिस रहेको छ एउटा टर्म्स, यसको टर्म्समा नै भिन्नता रहेको छ। जस्तै के भन्दैछ भन्दाखेरि यो जुन हाम्रो अकाउन्ट्स पेएबलले यस्तो स्पेसिफिक टर्म्सलाई केही पनि इन्क्लुड गर्दैन भन्ने कुरा रहेको छ है। There is no specific terms included with accounts payable है। र यसपछि अर्को हाम्रो नोट्स पेएबल अन्तर्गत रहेको छ। Notes payable is supported by the number of the terms, जस्तै के हुनसक्छ as maturity period, interest rate जस्ता यस्ता टर्म्सहरूले चाहिँ सपोर्टेड गरेको हुन्छ। तर हाम्रो अकाउन्ट्स पेएबलमा यस्तो म्याचुरिटीहरू, इन्ट्रेस्ट रेट हुने जस्ता टर्म्सहरूले चाहिँ सपोर्ट गरेको हुँदैन भन्ने कुरा रहेको छ है। यसमा नै यो हाम्रो भिन्नता भयो। Notes payable is supported by a number of terms as maturity period। एउटा म्याचुरिटी पिरियड भयो, अरू के हुन सकिन्छ? इन्ट्रेस्ट रेट है, इन्ट्रेस्ट रेट एसेट्रा भनेर लेख्थ्यौँ है। र अब हामीले यो टर्म्सको बेसिसमा नै अब हामीले एउटा केही कुरा थाहा पाउनु पऱ्यो भन्दाखेरि यो अकाउन्ट्स पेएबलमा चाहिँ कुनै पनि प्रकारका इन्ट्रेस्ट अर्थात् ब्याजहरू चाहिँ हुँदैन भन्ने कुरा भयो। तर यो हाम्रो नोट्स पेएबलमा ब्याज भन्ने कुरा चाहिँ आउँदो रहेछ है त। जस्तै यो ब्याज पनि के हुन सकिन्छ त? एक्सप्लिसिट अथवा इम्प्लिसिट अनि नोट्स पेएबल भने के हुन्छ नि, त्यो इन्ट्रेस्ट इन्भल्भ भएको र इन्ट्रेस्ट इन्भल्भ नभएको नोट्स पेएबल पनि हुन सकिन्छ है। हो, अब हामी यहाँ लेख्छौँ यसपछि Interest, no interest is associated with the accounts payable भन्ने कुरा भएछ है। र यतापट्टि त अब इन्ट्रेस्ट हुन्छ नि होइन, तर अब के हुन्छ त इन्ट्रेस्ट पनि अब एक्सप्लिसिटी हुने हो कि इम्प्लिसिटी हुने हो त है। यसमा रहेको छ interest is explicitly or implicitly involve with notes payable भन्ने कुरा भयो है, नोट्स पेएबल। यसरी हाम्रो दुईवटा भिन्नता रहेको छ। यदि हामीले 2 मार्क्समा एक्जाम आयो भनेदेखि यति लेख्दाखेरि पनि हुन्छ। जस्तै हामीलाई 2 differences between the accounts payable and the notes payable त्यसरी सोध्ने त हो नि है जेनरली। यसमा हामीले खासै धेरै दिमाग लाउनु परेन। अब यसको अब भिन्नतामा के भयो त, एउटा भनेको टर्म्स, जस्तै टर्म्समा पनि के भयो त एकाउन्ट्स पेएबलको कुनै पनि स्पेसिफिक टर्म्स रहेन, यसले इन्क्लुड कुनै पनि टर्म्सहरूले इन्क्लुड गर्दैन। तर नोट्स पेएबलले म्याचुरिटी पिरियड, इन्ट्रेस्ट रेट जस्ता टर्म्सहरू युज गर्ने गर्दछ भन्ने कुरा चाहिँ हुन्छ है रहेको छ यसमा। There is no specific terms included with accounts payable, जुन हाम्रो एकाउन्ट्स पेएबल अन्तर्गत रहेको छ। र अर्को चाहिँ यसमा हाम्रो नोट्स पेएबल अन्तर्गत छ। Notes payable is supported by a number of the terms as maturity period, interest rate etcetera भन्ने कुरा भयो है। र अर्को के छ त हाम्रो इन्ट्रेस्ट भने चाहिँ ब्याज, र हाम्रो यो अकाउन्ट्स पेएबलमा कुनै पनि प्रकारका ब्याजहरू चाहिँ हुँदैन भन्ने कुरा रहेको छ। र तर यो हाम्रो नोट्स पेएबलमा के छ त इन्ट्रेस्ट हुन्छ, तर त्यो इन्ट्रेस्ट पनि के हुन सकिन्छ त एक्सप्लिसिटली अथवा इम्प्लिसिटली हुन सकिन्छ है, त्यो कुरा भयो। यहाँ रहेको छ हाम्रो अकाउन्ट्स पेएबल अन्तर्गत no interest is associated with the accounts payable, र हाम्रो नोट्स पेएबल अन्तर्गत रहेको छ interest is explicitly or the implicitly involve with the notes payable भनेर यसरी दुईवटा भिन्नता रहेको छ। एकदम इम्पोर्टेन्ट छ है यो अकाउन्ट्स पेएबल र नोट्स पेएबल र यो करेन्ट लाइबिलिटिजको डेफिनेसन। किन भन्दाखेरि यो अब एक्जाममा यदि यो च्याप्टरबाट केही हामीलाई सोधिहाल्यो भनेदेखि हाम्रो थ्योरिटिकल पोर्सन मध्ये होइन, यसमा अब सोध्यो भने यतिखेर यति लेख्दाखेरि पनि भइहाल्यो नि त। र अब अर्को हाम्रो अब जर्नल इन्ट्रिज हामी हेर्छौँ, हाम्रो नोट्स पेएबलसँग सम्बन्धित जर्नल इन्ट्रिजहरू। अब जर्नल इन्ट्रीसँग सम्बन्धित यदि कुनै पनि प्रकारको क्यासहरू रिसिभ भयो भनेदेखि त्यस्तो अवस्थामा के गर्ने, र अब हामीले नोट्स पेएबलहरूदेखि लिएर इन्ट्रेस्टहरू पेमेन्ट गर्यो भनेदेखि नोट्स पेएबलसँग सम्बन्धित है त्यस्तो अवस्थामा के गर्ने भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ है त। Journal entries for recording notes payable एउटा दायित्व त हो नि है। नोट्स पेएबल पनि हाम्रो करेन्ट लाइबिलिटिज अन्तर्गत नै पर्ने भयो। Journal entries for recording the notes payable अन्तर्गत हामीले यहाँ हेऱ्यौँ के हुन सकिन्छ त। अब जब चाहिँ नोट्स पेएबलमा हाम्रो क्यास रिसिभ हुन्छ है, एउटा केस छ है, यसमा के हुन्छ भन्दाखेरि when cash received on notes payable हो, यस्तो अवस्थामा के हुन्छ त हाम्रो जर्नल इन्ट्री हुन्छ। अब क्यास रिसिभ भयो भन्दा चाहिँ नि त नोट्स पेएबल हो, त्यस्तो अवस्था हामीलाई के आइरहेछ त क्यास आइरहेछ हो। क्यास भने चाहिँ अब क्यास पनि लेख्न सक्छौँ, अथवा हाम्रो यो जेनरली यो नोट्स पेएबलसँग सम्बन्धित सबै ट्रान्जेक्सनहरू चाहिँ हाम्रो ब्याङ्कको थ्रुबाट आउँछ नि त होइन, अथवा हाम्रो क्यास नै हुन्छ नि त। त्यस कारणले गर्दा हाम्रो नर्मली चाहिँ हामी ब्याङ्क नै लेख्छौँ है त, क्यास लेख्दा पनि केही फरक परेन। ब्याङ्क एकाउन्ट डेबिट टु के हुन सकिन्छ त टु नोट्स पेएबल। हाम्रो नोट्स पेएबल आएको कारणले गर्दाखेरि नै हाम्रो के भयो त क्यास आएको हो नि त। त्यसरी है, यसरी bank account debit to notes payable आउन सकिन्छ। र अब हाम्रो यहाँ न्यारेसन्स पनि के लेख्न सक्छौँ भन्दाखेरि फर बिङ अथवा फर लेखिने हुन्छ, फर क्यास रिसिभ अन के हुन्छ यसमा नोट्स पेएबल भनेर हामीले यसरी लेख्न सक्छौँ। र यसपछि अब हाम्रो नम्बर वान पछि अरू के हुनसक्छ? Number two. Number टूमा हुने भनेको के हो त? अब payment of the notes payable and the interest र नोट्स पेबल र इन्ट्रेस्ट छ। हामीले नोट्स पेबलमा इन्क्रिज त्यो अराइजेस भएको त्यो जुन इन्ट्रेस्ट हुन्छ, त्यो पे गर्ने बेलाको हाम्रो जनरल इन्ट्रेस्टलाई हामी यहाँ हेर्छौँ है त। When payment of notes payable and interest, हाम्रो यस्तो अवस्थामा हाम्रो जाने भनेको के हो त? To cash. हामीले पेमेन्ट गर्दैछौँ नि त है। पेमेन्ट गर्दाखेरि क्यास पनि लिन सक्छौँ अथवा ब्याङ्क है। क्यासको थ्रुबाट हामीले डाइरेक्टली क्यास पनि दिन सकेको हुन्छ अथवा हामीले ब्याङ्कबाट पेड गरे पनि हुन सकिन्छ नि त है। त्यस कारणले गर्दाखेरि यसरी क्रेडिटमा लेख्छौँ। तर हामीले किन त, के को पेमेन्ट गर्दैछौँ भन्दाखेरि हामीले पेमेन्ट गरेको भनेको एउटा नोट्स पेबल हो र अर्को भनेको इन्ट्रेस्ट हो, होइन? नोट्स पेबल अकाउन्ट अथवा हाम्रो के हुन सकिन्छ यसमा? Interest account. यसरी हाम्रो डेबिट साइडमा के हुन्छ त? नोट्स पेबल र इन्ट्रेस्ट। हाम्रो डेबिट साइडमा नोट्स पेबल इन्ट्रेस्ट किन आयो त भन्दाखेरि यो अब हामीले यसकै विरुद्ध अब हामीले पेमेन्ट गरे हो नि त हो। अब यसलाई डेबिट गऱ्यो, हाम्रो क्यास गरिरहेको छ, हामी त्यसलाई क्रेडिट गर्छौँ है त। यसरी हाम्रो जनरल इन्ट्री हुन्छ। अब जनरल इन्ट्री यदि हामीले बुझेनौँ, अब किन चाहिँ यस्तो केलाई किन चाहिँ डेबिट क्रेडिट गरेको छैन भनेदेखि अब याद गर्ने होइन। अब याद गरेर त अब लगभग सम्भव छैन, तर पनि कहिलेकाहीँ चाहिँ अब कुनै पनि इम्पोर्टेन्ट छ भन्दाखेरि याद गर्दा पनि हुन्छ। तर हाम्रो एउटा टेक्निक हुन्छ नि त, डेबिट किन हुन्छ, कहिले हुन्छ, अनि क्रेडिट कतिखेर गरिन्छ, कस्तो अवस्थामा डेबिट लेखिन्छ, हो त्यो सबै कुराहरू चाहिँ हजुरहरूले पढ्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो यसमा। For payment of notes payable and interest, यसरी हामीले जर्नल इन्ट्री पास गर्न सक्छौँ है त। एकपल्ट हामी जर्नल इन्ट्रीलाई नै हेरौँ। When cash receive on the notes payable हुँदाखेरि हामी के गर्छौँ त? Bank account debited to notes payable account credited र हाम्रो न्यारेसनमा हुन जान्छ for the cash received on the notes payable भन्ने कुरा भयो है। र when payment of the notes payable and the इन्ट्रेस्टको कुरा आउँदाखेरि के हुन्छ त? नोट्स पेबल एकाउन्ट डेबिटेड र interest account debited to cash अथवा ब्याङ्क एकाउन्ट क्रेडिटेड। हाम्रो यहाँ न्यारेसन हुन जान्छ for payment of notes payable and the interest भन्ने कुरा भयो। यसरी हाम्रो इम्पोर्टेन्ट कन्सेप्टहरूदेखि लिएर हामीले आज इम्पोर्टेन्ट थ्योरिजहरू पनि हेऱ्यौँ र अब हामीले आजलाई यति नै गर्छौँ। तर हामी नेक्स्ट भिडियोमा चाहिँ यससँग सम्बन्धित, यो च्याप्टरसँग सम्बन्धित न्युमेरिकल प्रब्लम जुन चाहिँ हाम्रो एक्जाममा सोधिएको हुन्छ, त्यसको लागि चाहिँ हामीलाई चाहिँ यो मेकर भनेको के हो, पेयर भनेको के हो अथवा पेई भनेको को हो भन्ने कुरा चाहिँ सबै कुराहरू चाहिँ थाहा हुनुपर्ने हुन्छ यी टर्म्सहरूको बारेमा है। हो, त्यस कारणले गर्दा चाहिँ हो त्यस च्याप्टरसँग सम्बन्धित अब भनौँ न आफैले पनि धेरै पढ्दै गर्नु होला होइन। र त्यो सबै कुराहरू हामी टर्म्सहरूदेखि लिएर यो न्युमेरिकल प्रब्लम्सहरू गर्ने बेलामा त्यो सबै कुराहरू हामी छलफल गर्छौँ र आजलाई चाहिँ यति नै है त।